विद्यार्थीले नेपालमा इन्टरनेसनल एजुकेसन खोजिरहेछ। विद्यार्थी नेपालबाट बाहिर गएको कुरा सबैलाई हामीले हेरेकै छौँ, होइन? त्यसको कारणहरू छन्, कति बाध्यात्मक कारणहरू छन्, कति चाहिँ यहाँ नभएका कारणहरू छन्। विद्यार्थीले केही नपाएर विद्यार्थी बाहिर गइरहेको हो, विद्यार्थीले केही कुरा यहाँ नभेटाएर विद्यार्थी बाहिर गइरहेको, त्यो अपर्च्युनिटिज हामीले पहिला बनाउनु पर्यो। त्यसको लागि हाम्रो यो सुरुवात हो। त्यो अपर्च्युनिटिज हामीले बनाइराख्दा एउटा कुनै पनि व्यवसाय गर्दा एउटा रिस्क हुन्छ, त्यो रिस्कलाई पनि हामीले क्यालकुलेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र एजुकेसन भन्ने बित्तिकै पूर्ण रूपको व्यवसाय पनि होइन, यसमा हामीले हाम्रो सामाजिक दायित्वको हिसाबले पनि यसलाई हेर्नुपर्छ। धेरै कुरा हामी मान्छे खोज्न, चाहिएको मान्छे खोज्न धेरै गाह्रो छ, सिप भएका व्यक्ति खोज्न गाह्रो छ, सर्टिफिकेट भएका व्यक्ति भए तापनि सिप भएका व्यक्ति कमी छ। सो हाम्रो हरेक कोर्सलाई चाहिँ हामीले सिपयुक्त बनाएको छौँ। यहाँ चाहिँ जेनरल एकाडेमिकल कोर्सहरू पढिराख्दा स्टुडेन्ट्सहरूले स्किल एजुकेसन र एक्स्ट्रा करिकुलर एक्टिभिटिजबाट त्यो सिकेका र सिप सिकेका कुरालाई अप्लाई गरेर ताकि बेस्ट आउटकमहरू चाहिँ स्टुडेन्टहरूलाई लर्निङ आउटकम सिकेको उद्देश्य चाहिँ उनीहरूको पुरा होस् भनेर हामीले त्यो फोकस गरेको छौँ। विद्यार्थीलाई चाहिने एउटा इन्फ्रास्ट्रक्चरल सपोर्ट हुन्छ। हामीले सबै कुराहरू क्लासभित्र पढाएर मात्रै हुँदैन, उनीहरूलाई यहाँ विद्यार्थीले विभिन्न क्याम्पसका विभिन्न कोणाहरूमा चाहिँ बसेर काम गर्न सक्ने, उनीहरूले आफ्नो यहाँ हामीले कोवर्किङ स्पेस बनाएका छ विद्यार्थीको लागि, डिस्कसन रुम्स बनाएका छौँ विद्यार्थीको लागि, इन्क्युबेसन सेन्टर स्थापना गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर, यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
धन्यवाद।
हजुर, एकदम भ्याइ नभ्याइ छ है, हामीले हजुरलाई त कुर्दा पनि करिब आधा घन्टा नै कुर्नु पर्यो। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यो अहिले अब यो नयाँ कुरा सुरु गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ। एउटा गाह्रो भन्नाले राम्रो किसिमको गाह्रो हुन्छ, जहाँ चाहिँ तपाईँले सबै कुराहरू बाहिर हाम्रो गार्डले कसरी welcome गर्नुहुन्छदेखि लिएर कलेजमा विद्यार्थी आउनु पर्यो, कलेजमा शिक्षकहरू हुनु पर्यो, यो सबै कुराहरू गरिराख्दा चाहिँ अहिले हामी लामै समय कुर्यौँ, धेरै लामो प्रतीक्षा भयो यो कुरा सुरु गर्नलाई, सबै पर्मिसनहरू लिनलाई। पर्मिसन लिएको लगभग 4 हप्ता भएको छ। अब यो 4 हप्तामा हामीले एडमिसनहरू पनि लिएर अबको 2-1.5 हप्तामा क्लास सञ्चालन पनि गर्नुपर्ने भएको भएर अलि चलिरहेको अवस्था चाहिँ विभिन्न विभिन्न किसिमले सबै कुरा जुराउने, सबै कुराहरू मिलाएर लिएर जानुपर्ने भएर गर्न चाहिँ अलिक च्यालेन्जिङ छ, बट यसले चाहिँ एकदमै राम्रो अपर्च्युनिटिजहरू पनि ल्याउँछ।
हजुर, अब यो नयाँ कलेज यहाँहरूले सुरु गर्नुभएको छ, एम्बार्क कलेज होइन, यो कस्तो कलेज हो होइन? विद्यार्थीहरूले अब कलेज त धेरै छन् होइन, कसरी के को लागि चाहिँ विद्यार्थीहरूले यो कलेज रोज्ने, कलेजको बारेमा बताइदिनुहोस् न।
एकदमै यो विद्यार्थीहरूले कलेज रोज्नुपर्ने दुई तिनवटा एकदमै इम्पोर्टेन्ट कुराहरू छ कि त्यो चोइस गर्नुपर्नेमा कस्तो पढाइ हुन्छ, यो एउटा कुरो ठुलो कुरा हो। तर त्यो बाहेक पनि त्यो कलेजले मलाई अरू के के दिन सक्छ पढाइ बाहेकका कुराहरू। आजको पढाइ भनेको शिक्षकले क्लासमा आएर यो सब्जेक्ट हो, यसरी पढ्नुहोस्, यसको एक्जाम हुन्छ, एक्जामको लागि तयारी गर्नुहोस् भनेर पढाइ हुने शैली चाहिँ बदलिसकेको छ। पढाइ चाहिँ मोर देन जस्ट लेक्चर्स, यो चाहिँ क्लासमा आएर मात्रै बसेर पढ्ने कुरा नभएर त्यसका अरू आयामहरू छन्, त्यो भयो। र त्यो सँगसँगै विद्यार्थीले नेपालमा इन्टरनेसनल एजुकेसन खोजिरहेछ। विद्यार्थी नेपालबाट बाहिर गएको कुरा सबैलाई हामीले हेरेकै छौँ, होइन? त्यसको कारणहरू छन्, कति बाध्यात्मक कारणहरू छन्, कति चाहिँ यहाँ नभएका कारणहरू छन्। सो एम्बार्क कलेजले चाहिँ तीनवटा मेजर कुराहरूलाई हामीले हेरेका छौँ। एउटा चाहिँ हाम्रो partnership University of Roehampton UK, Nepal सरकारले अहिले 1000 भित्रको युनिभर्सिटी ऱ्याङ्किङमा भनिरहेको भएर हामीले त्यस्तै युनिभर्सिटीसँग पार्टनरसिप गरेका छौँ, जुन युनिभर्सिटीले विगतदेखि नै रिसर्चमा, विगतदेखि नै स्टुडेन्ट एक्सपिरियन्समा र एजुकेसनको सबसे ठुलो आउटकम भनेको रोजगारी हुनुपर्छ।
ए ऱ्याङ्किङ।
कि त स्वरोजगार कि त रोजगारमा जान सक्ने अवस्था चाहिँ विद्यार्थी पुग्नुपर्छ भन्ने किसिमलाई चाहिँ हामीले एकदमै धेरै हाम्रो मूलधारमा चाहिँ लिएर आएको छौँ। हाम्रो प्रोग्रामहरू हेर्नुभयो भने बीएससी बिजनेस म्यानेजमेन्ट भन्ने कार्यक्रम हो। यो तपाईँको अप्लाइड एजुकेसन, बीएससी भन्ने बित्तिकै यसलाई हामीले एप्लाइड एजुकेसनको रूपमा हेरिरहेछौँ, जहाँ चाहिँ संसारभरि नै बीएससी भन्ने कोर्सलाई मान्यता छ। सबै यो कोर्सलाई बुझ्नुहुन्छ, यो कोर्सले के दिन सक्छ भन्ने कुरा ग्लोबल करेन्सीको रूपमा युज हुन्छ। र यसमा पनि हामीले एम्प्लोएबिलिटीका लागि कतिपय इन्डस्ट्रीमा भएको व्यक्तित्वहरूले नेपालमा मान्छे खोज्न, चाहिएको मान्छे खोज्न धेरै गाह्रो छ, सिप भएका व्यक्ति खोज्न गाह्रो छ, सर्टिफिकेट भएका व्यक्ति भए तापनि सिप भएका व्यक्ति कमी छ। सो हाम्रो हरेक कोर्सलाई चाहिँ हामीले सिपयुक्त बनाएको छौँ। यहाँ चाहिँ जेनरल एकाडेमिकल कोर्सहरू पढिराख्दा स्टुडेन्ट्सहरूले स्किल एजुकेसन र एक्स्ट्रा करिकुलर एक्टिभिटिजबाट त्यो सिकेका र सिप सिकेका कुरालाई अप्लाई गरेर ताकि बेस्ट आउटकमहरू चाहिँ स्टुडेन्टहरूलाई लर्निङ आउटकम सिकेको उद्देश्य चाहिँ उनीहरूको पुरा होस् भनेर हामीले त्यो फोकस गरेको छौँ। अर्को त्यसलाई नै जोडेर हामीले एम्प्लोइमेन्टमा स्टुडेन्ट्सलाई लिएर जाने भन्ने किसिमलाई हामीले धेरै इन्डस्ट्री पार्टनर्सहरूसँग साइनिङहरू गरेका छौँ, जहाँ चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई यहाँ पढिराख्दाखेरिदेखि नै जब प्लेसमेन्टका कुराहरूमा सपोर्ट गर्छौँ। हाम्रो एमबिए मास्टर्सको प्रोग्रामको कुरा गर्ने हो भने चाहिँ 2 वर्षको एमबिएमा के पनि इन्क्लुडेड छ भने हरेक विद्यार्थीले प्रोफेसनल काम चाहिँ गर्नैपर्छ, ऊ प्लेसमेन्ट हुनैपर्छ।
ए।
एमबिए विथ प्लेसमेन्ट हो। सो हामीले प्लेसमेन्ट, विद्यार्थी चाहिँ जब प्लेसमेन्टमा हुन्छ नै भन्ने तरिकाले काम गरिरहेछौँ। र थर्ड कुरा भनेको विद्यार्थीलाई चाहिने एउटा इन्फ्रास्ट्रक्चरल सपोर्ट हुन्छ। हामीले सबै कुराहरू क्लासभित्र पढाएर मात्रै हुँदैन, उनीहरूलाई यहाँ विद्यार्थीले विभिन्न क्याम्पसका विभिन्न कोणाहरूमा चाहिँ बसेर काम गर्न सक्ने, उनीहरूले आफ्नो यहाँ हामीले कोवर्किङ स्पेस बनाएका छ विद्यार्थीको लागि, डिस्कसन रुम्स बनाएका छौँ विद्यार्थीको लागि, इन्क्युबेसन सेन्टर स्थापना गरेका छौँ, जहाँ चाहिँ हामीलाई एकदमै प्रोफेसनल देशभित्रका र विदेशका केही व्यक्तित्वहरूले त्यसमा हामीलाई सघाइरहनु भएको छ एज अ टिम, यहाँ हामीले उहाँहरूलाई राखेका छौँ। सो यो सबै कुराहरूलाई जोडेर चाहिँ हामीले विद्यार्थीलाई पस्किन प्रयास गरिरहेको छौँ। यो हाम्रो पहिलो प्रयास हो। हामी धेरै कुराहरूलाई अझै बेटर पनि पार्दै जान्छौँ, तर अहिले हामीले यो सुरुवात गरिराख्दा चाहिँ एम्बार्क कलेजले विद्यार्थीलाई उद्यमशील मानसिकता को लागि प्रवर्धन गर्ने र त्यो सँगसँगै सिपयुक्त बनाउने, ताकि उनीहरू जब मार्केटमा जाँदा जब प्रोभाइडरले पनि फेरि उनीहरूलाई ट्रेनिङ नगरिराख्नु परोस् र त्यो सँगसँगै उनीहरूलाई पनि एउटा कन्फिडेन्स चाहिँ फिल होस्, ताकि उनीहरूले राम्रो काम चाहिँ गर्न सकुन्।
त्यसको लागि त अब कलेजले मात्र प्रयास त तपाईँहरूले गर्नुहुन्छ, तर रोजगारदाता होइन कम्पनीहरू पनि त्यससँग पनि साझेदार गर्ने त्यस्तो कम्पनीहरू।
एकदमै एकदमै। सो हामीले हाम्रो एडभाइजर्सको कुरा गर्नुभयो भने नेपालका विभिन्न प्रतिष्ठित व्यवसाय गरिरहेका व्यक्तित्वहरू हाम्रो एडभाइजिङ कमिटीमा हुनुहुन्छ। इन्डस्ट्री एडभाइजर कमिटी भनेर हामीले स्थापना गरेका छौँ र त्यो गर्नुको मूल उद्देश्य नै के हो भनेपछि शिक्षा र बजारलाई हामीले सँगै लिएर गएनौँ भने कहिले पनि यो बेग्ला बेग्लै चल्ने चिज होइन। किनभने हामीले शिक्षा दिइसकेपछि त्यो मान्छे बजारमा जान्छ र कतै कतै काम गर्छ, मान्छेले काम गरेर बिजनेस हुने हो होइन।
हो।
त्यो बनाउने जिम्मेवारी एजुकेसनल इन्स्टिट्युसनको भन्दै गर्दा त्यहाँ चाहिँ कसरी बनाउने भन्ने किसिमको जिम्मेवारी भनेको चाहिँ इन्डस्ट्रीको हो।
हो।
र हामीले कोर्स बनाउँदा युनिभर्सिटी अफ रोह्याम्पटनले नै पहिला कोर्स बनाउँदा पनि ग्लोबल इन्डस्ट्रीको अनुसारले कोर्स बनाएका छन् र त्यसलाई हामीले नेपालमा अहिले सञ्चालन गरिराख्दा हामीले त्यो कोर्सहरूमा विभिन्न नेपालका उद्योगी व्यवसायहरूसँग बसेर छलफल गरेर त्यो कोर्सहरूलाई त्यो अनुसारले बनाएका छौँ जस्तो उहाँहरूको निड छ। सो हामीले त्यो फुलफिल गर्ने बित्तिकै त उहाँहरूलाई पनि त्यो कुरालाई सहज हुन्छ र उहाँहरूले पनि त्यो विद्यार्थीलाई एम्प्लोय गर्न सजिलो हुन्छ।
अहिले धेरैजसो कलेजहरू बन्द हुने अवस्थामा छन् होइन, अब विद्यार्थी पाएनौँ भनेर कतिपय कलेजले अहिले जाने हो भने गुनासो सबैभन्दा पहिले यही सुनिन्छ। यो चुनौतीको बावजुद पनि तपाईँहरूले फेरि शिक्षामै भनौँ न केही गरौँ भनेर चाहिँ गर्न खोज्नु भएको छ। कतिको चुनौतीहरू देख्नु भएको छ आँखा अगाडि?
यो कस्तो हो भनेपछि एडभर्टाइजिङको मार्केट अहिले हजुरहरू मिडियाबाटै हुनुहुन्छ, एडभर्टाइजिङको मार्केट पनि त अहिले खस्किएको छ, त्यही पनि हजुरहरूले प्रयास त छोड्नु भएको छैन नि।
हो हो।
त्यस्तै भनिराख्दा विद्यार्थीले केही नपाएर विद्यार्थी बाहिर गइरहेको हो, विद्यार्थीले केही कुरा यहाँ नभेटाएर विद्यार्थी बाहिर गइरहेको, त्यो अपर्च्युनिटिज हामीले पहिला बनाउनु पर्यो। त्यसको लागि हाम्रो यो सुरुवात हो। त्यो अपर्च्युनिटिज हामीले बनाइराख्दा एउटा कुनै पनि व्यवसाय गर्दा एउटा रिस्क हुन्छ, त्यो रिस्कलाई पनि हामीले क्यालकुलेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र एजुकेसन भन्ने बित्तिकै पूर्ण रूपको व्यवसाय पनि होइन, यसमा हामीले हाम्रो सामाजिक दायित्वको हिसाबले पनि यसलाई हेर्नुपर्छ। धेरै कुरा हामी एउटा एजुकेसनल इन्स्टिट्युटको रूपमा स्थापित भएको हामी त्यो चिजलाई चाहिँ हामीले एकदमै आत्मसात गरेका छौँ र हामीलाई थाहा छ च्यालेन्जेस छन् र त्यही भएर पनि हामी मार्केटमा आएको हो अहिले कि यो च्यालेन्जेसमै भएको बेलामा हामीले विद्यार्थीलाई के पस्किन सक्छौँ, अघि मैले भनेका कुराहरू पस्केर र अरू धेरै कुराहरू जुन हाम्रो अब फर्स्ट कोहर्ट विद्यार्थी आउँदै हुनुहुन्छ, अब अघिल्लो हप्तादेखि आउनुहुन्छ उहाँहरू, र उहाँहरूको अनुसारको एजुकेसन हुनु पर्यो। दुई किसिमको एजुकेसनमा हामीले काम गर्नुपर्छ। एउटा विद्यार्थीलाई हुने एजुकेसन हुनु पर्यो, विद्यार्थीलाई फाफ्ने एजुकेसन हुनु पर्यो र अर्को मार्केटलाई फाफ्ने एजुकेसन हुनु पर्यो। यो दुईटा कुराको बिचमा हामी ब्रिज गर्न सक्यौँ भने अनि मात्रै हामीले स्टुडेन्टलाई चाहिएको अनुसारले र मार्केटलाई चाहिएको अनुसारले दिएपछि जुन अहिलेको प्रब्लम छ, विद्यार्थी बाहिर जान खोज्ने भनेको टाइममा एक्जाम भएन होला, करिकुलम पुरानो भयो भनेर होला, कलेजभित्र हुने सुविधाहरू नभएका कारणले होला, जब नपाएको भएर होला, यो चिज यो प्रब्लमहरूको बिचमा हामीले समाधानको रूपमा कामहरू गर्न थालिसकेपछि गरिराखिराख्दा चाहिँ त्यसले विद्यार्थीको मनमा विश्वास जगाउँछ र विद्यार्थीहरूलाई कारण दिन्छ कि नेपालमै बसेर पढ्न सकिन्छ भनेर
भनेपछि त्यसको जुन विद्यार्थीलाई आवश्यक छ, बजारलाई आवश्यक छ, त्यसको परिपूर्ति यो कलेजले गर्छ।
गर्छ। हजुर,
त्यसका लागि त अब तपाईँ हुन त अघि भनिहाल्नुभयो हामीले यस्तो यस्तो छ भने त्यस्तो खाका यति वर्षभित्र हामीले यतिजना विद्यार्थीलाई पढाएर यतिजना यो कम्पनीमा यसरी काम लगाउने भन्ने पनि।
एकदमै छ त्यो। हामीले हजुरको IT सेक्टरको कम्पनीहरूसँग अहिले हामीले दुईवटा एमबिए र बीएससी बिजनेस म्यानेजमेन्ट, सो यो चाहिँ बिजनेसको कोर्सेसहरू लन्च गरेका छौँ। यसपछि हामी निकट भविष्यमै आइटीका कोर्सेसहरू लन्च गर्दैछौँ होइन।
ए
सो मार्केटलाई चाहिने अनुसारको कोर्स पनि हामीले दिन्छौँ र त्यो सबै कोर्सेसहरू चाहिँ हामी इन्डस्ट्रीसँगै बसेर बनाउँदैछौँ। हामीले को-क्युरेटेड कोर्सहरूको हिसाबमा पनि इन्डस्ट्रीसँगै मिलेर इन्डस्ट्रीलाई चाहिने नन क्रेडिट कोर्सहरू पनि विद्यार्थीलाई दिँदैछौँ। त्यति मात्रै नभएर हामीले सर्ट कोर्सेसहरू विभिन्न संसारभरिका विभिन्न एजुकेसनल इन्स्टिट्युसनहरू, सर्टिफाइङ एजेन्सिजहरूसँग चाहिँ बसेर सर्ट टर्म कोर्सेसहरू नेपाल भित्राइरहेका छौँ। जस्तो हामीले आइआइटी मद्रास जस्तो संस्था इन्डियाबाट चाहिँ उहाँहरूको सर्ट कोर्सेसहरू नेपालमा हामीले एम्बार्क कलेजबाट अब लन्च गर्दैछौँ।
ए
भनेको अर्थ के हो भनेपछि हामीले विद्यार्थीलाई चाहिने हरेक किसिमको सिप, शिक्षा र अपर्च्युनिटी कलेजले दिन सक्ने यति हो। कलेजले अपर्च्युनिटी दिन सक्छ, कलेजले जबमा लग्न सक्ने एम्प्लोयरलाई कलेजभित्र ल्याइदिएर स्टुडेन्टसँगको इन्टरभ्यू गराउन सक्छ, तर त्यो इन्टरभ्यूमा पास हुने जिम्मेवारी त विद्यार्थीको हो नि त।
विद्यार्थीको हो।
त्यो बनाउने फेरि जिम्मेवारी हाम्रो हो, जहाँ हामीले सिप र शिक्षा दिन्छौँ विद्यार्थीलाई, र त्यो चिजमा चाहिँ हामी एकदमै बढी एन्करेज छौँ कि हामी यो चिज चाहिँ गरेर लिएर जान्छौँ।
यसमा चाहिँ हाम्रो विद्यार्थीहरू सक्षम हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
विद्यार्थीहरू त सक्षम भइहाल्छन् नि। विद्यार्थीहरू सक्षम नभएसम्म त जस्तो हामीले क्लास किन्डर गार्डनमा विद्यार्थी जान्छन्, नयाँ बच्चा जन्मिन्छ, त्यो बच्चा केही वर्षपछि किन्डर गार्डनमा जान्छ, उसले प्ले ग्रुपमा सर्टेन कुराहरू सिक्छ, स्कुलभित्र सर्टेन कुराहरू सिक्छ, त्यसपछि गएर 11 र 12 मा केही कुराहरू सिक्छन् र त्यसपछि ब्याचलर पढ्न आउँछ नि त। यो सबै त उसले पास गरेको खड्किलोहरू हो र त्यो चिज राम्रो तरिकाले कति ठाउँ नभएको हुनसक्छ। त्यसको लागि हामीले हाम्रो इन्टरभ्यूको हामीले कस्तो विद्यार्थी लिने भन्ने तरिकाले पनि हामी इन्टरभ्यू लिनेदेखि लिएर एप्टिट्युड टेस्ट लिनेदेखि लिएर त्यो सबै कुराहरूलाई हेरेर जाँदैछौँ। हामीले हाम्रो सोचाइअनुसार चाहिँ कस्तो विद्यार्थीहरू अलिकति इनोभेटिभली सोच्न सक्ने, अलिकति क्युरियस हुन सक्ने, यो सबै युथको नेचर हो। सबैजना क्युरियस हुन्छौँ हामी, के चिज चाहिँ गर्न सकिन्छ भन्ने तरिकाले हेर्नलाई, र त्यस्तो विद्यार्थीहरू चाहिँ हामी यहाँ ल्याएर अझै बढी उहाँहरूलाई मेन्टरसिप, र उहाँहरूलाई सपोर्ट गर्ने काम चाहिँ कलेजले गर्ने हो, उहाँहरूलाई फेसिलिटेट गर्ने काम कलेजले गर्ने हो। अरू त उहाँहरूको ऊर्जाले उहाँहरूलाई दिइहाल्छ।
नेपालमा यस्ता कलेजहरू मतलब प्राय धेरै छन् होइन, जहाँ विद्यार्थीहरूले पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्न नपाइरहेको अवस्था पनि छ, किन भन्नाले आर्थिक रूपले होस् होइन अथवा विभिन्न कारणले होस्। यो एम्बार्क कलेजमा पढ्न भनौँ न म पढ्न सक्छु, जुनसुकै विषय लिएर पनि गर्न सक्छु भन्ने विद्यार्थी, तर आर्थिक रूपमा सक्षम नहुँदा होइन के गर्ने भन्ने पनि हुनसक्छ, उहाँहरूको लागि पनि हो।
एकदमै एकदमै हो। हाम्रो नेपाल सरकारले जति विद्यार्थी तपाईँले कलेजमा पढाउनुहुन्छ त्यो विद्यार्थीको 10% विद्यार्थीलाई स्कलरसिप दिने भनेर नियम छ। यो नियमलाई हामीले एकदमै बढी पूर्ति गर्दैछौँ र हाम्रो फीमा मात्रै होइन, हामीले युनिभर्सिटीलाई दिने फी, जुन विदेशी युनिभर्सिटीलाई दिने विद्यार्थीको लागि फी हुन्छ त्यो पनि त्यो ती 10% विद्यार्थीको लागि चाहिँ फ्री अफ चार्ज हुन्छ र त्यसको पनि हामीले मापदण्ड बनाएको छौँ। एउटा चाहिँ तपाईँले भनेको अनुसारले आर्थिक अवस्थामा नसक्ने मान्छेहरूको लागि एउटा छ भने एजुकेसनमा राम्रो भएको मेरिट बेस्ड स्कलरसिप पनि छ। यो दुइटैलाई हामीले मापदण्ड बनाएर हाम्रो एउटा फ्रेमवर्क छ, पेस फ्रेमवर्क भनेर, त्यो अनुसारले चाहिँ हामीले गर्दैछौँ।
यो कलेजको संरचनाको अलिकति कुराकानी गरौँ न होइन। हामीले तल तराई, माथि चाहिँ हिमाल अनि बिचमा तालहरूको पनि पुरै हरेक कोठाको बाहिर नाम देख्यौँ। यो चाहिँ किन यस्तो संरचनामा बनाउनु भएको हो, केही कारण त्यस्तो?
यसको एउटा ठुलो कारण छ। हामी नेपालमा इन्क्लुजिभिटी, सबैलाई सँगै लिएर जाने कुराहरू कुरा मात्रै बढी गर्ने पनि ठाउँमा हुन्छ, तर त्यो हाम्रो एम्बार्क कलेजको एकदमै भित्र मनमा भएको, हाम्रो इथोजमा भएको कुरा चाहिँ यो हो, इन्क्लुजिभ हुनु पर्यो। हामीले जेन्डर इक्वालिटीका कुराहरू, हामीले एथनिक इक्वालिटीका कुराहरू, हामीले विभिन्न वर्गका व्यक्तिहरूलाई कलेजमा ल्याएर एउटा डाइभर्सिटीले चाहिँ धेरै नयाँ कुराहरू सिकाउँछ र हामीले त्यो चिज खोजेको छौँ। र यो हामीले नामहरू दिँदै गर्दा, विभिन्न हाम्रो रुमहरूको नाम दिँदै गर्दा हाम्रो ग्राउन्ड फ्लोरलाई हामीले तराईका नदीहरूबाट तराईलाई इङ्गित गरेका छौँ भने त्योभन्दा माथि चाहिँ पहाडका तालहरूबाट इङ्गित गरेका छौँ र तीभन्दा माथि चाहिँ हिमालहरूबाट हिमाललाई हामीले इङ्गित गरेका छौँ। र यो तराई पहाडको एउटा भाव देखाइराख्दा यसले चाहिँ सम्पूर्ण इन्क्लुजनका कुरा चाहिँ हामीले यहाँबाट लिएर जान्छौँ। हाम्रो एउटा भित्रको अगेन भिजनको कुरा गर्ने हो भने हाम्रो सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास, दिगो विकासमा चाहिँ यो इन्क्लुजनका कुरा सबसे एकदम महत्त्वपूर्ण कुरा पनि हो।
विकास।
यसमा जेन्डर पर्छ, यसमा विभिन्न हजुरको जात जातिका कुरा पर्छन्, यसमा विभिन्न आर्थिक वर्गका व्यक्तिहरूको कुरा पर्छ। यो सबैलाई हामीले सँगै लिएर जान सक्ने एउटा थलो बनाउन खोजेको र एजुकेसनल इन्स्टिट्युसनले गर्नुपर्ने कुरा पनि त्यो हो जस्तो लाग्छ।
हजुर, एम्बार्क के हो, यसको नाम के अथवा अर्थ के लाग्छ, यो कलेजको नाम किन राख्नुभयो?
यस एम्बार्क भनेको अर्थ भनेको तपाईँले केही कुरा सुरुवात गर्नु। यो जेनरली हामी कुनै जर्नीमा जाँदा एम्बार्क your journey भन्ने तरिकाले हेरिन्छ। हामीले सुरु गर्नु र विद्यार्थीले पढिराख्दा त एउटा नयाँ जर्नी सुरु गरिरहेको, सो त्यो चाहिँ हामीले एम्बार्क त्यसरी चाहिँ नाम राखेको
यो संरचना तपाईँहरूको आफ्नै हो कि अथवा भाडामा?
होइन। यो चाहिँ हाम्रो लिज हो हजुर।
ए हजुर, एउटा युवा होइन, तपाईँ जस्तो भनौँ न तपाईँको उमेरका युवाहरू नेपालमा केही हुँदैन, अब हामीले जानुपर्छ विदेश भनेर विभिन्न देशमा पुगिरहेका छन्। हजुरले चाहिँ आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि नै एउटा आफ्नै शिक्षाको क्षेत्रमा भनौँ न एउटा संस्था स्थापना गरेर बसिराख्नु भएको छ। किन नेपालमा केही गरौँ भन्ने लाग्यो तपाईँलाई?
किन नलाग्नुपर्ने होइन, यो चाहिँ लाग्नुपर्ने कुरा हो नि। म त यहाँ जन्म्या हो भनेपछि यो त म मेरो घरमा जन्म्या हो र घरको लागि चाहिँ केही कुरा किन गर्नु पर्यो भनेर भन्नु त पर्दैन नि त कसैले। परिवारको लागि यो किन गर्नुभयो भनेर त कसैले पनि भन्दैन, अथवा आफ्नो लागि त कसैले पनि सोध्दैन। यो नेपालमा चाहिँ किन गर्नु पर्यो भनेर प्रश्न किन आउँछ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो कि यो प्रश्नै नआउनु पर्ने हो। नेपालमा हामी जन्मिसकेपछि हाम्रो घर हो, यो हाम्रो थलो हो, यहाँको लागि नगरे त कहाँको लागि गर्ने भन्ने चिज चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। र त्यति भन्दै गर्दा हामी नेपालमा गर्न सकिन्छ भन्ने धेरै यस्ता इक्जाम्पलहरू छन् जहाँ चाहिँ धेरै राम्रा कुराहरू नेपालमा भएको छ र त्यो चिज चाहिँ धेरैभन्दा धेरै युवाहरू, धेरैभन्दा धेरै नेपालका मान्छेहरूले हेर्न पनि जरुरी छ। यसले एउटा पोजिटिभ माइन्ड सेटिङ पनि गर्छ। हामी जहिले पनि यो हुन सकेन, यो गर्न सकेन, मान्छे बाहिर गयो, यो चाहिँ सधैँ पत्रिकामा आउने कुरा छ होइन, यो सधैँ न्युजहरूमा आउने कुरा छ, तर भइरहेको के छ त भन्ने कुरा जसरी तपाईँहरूले देखाउँदै हुनुहुन्छ, देखाउन खोज्दै हुनुहुन्छ, यो कुराहरूलाई जति बढी देखाइयो त्यति राम्रो हो। सो प्रश्न चाहिँ नेपालमा किन केही कुरा देखिएन भन्ने चाहिँ हुनुपर्छ, नेपालमा देखियो भने चाहिँ राम्रो कुरा हो, देखाउने योजनामा चाहिँ हुनुपर्छ।
अब देखाउने योजनामा हजुर हुनुहुन्छ। हजुर, विभिन्न अब नेपालमै बसेर पनि गर्न सक्ने धेरै क्षेत्रहरू थियो, स्वास्थ्यको, सामाजिक, आर्थिक, राजनीति पनि धेरै युवाहरूको अहिले त होइन, विद्यार्थी कलेजमा पढ्दै गर्दा आन्दोलन गर्न पाइने सबैभन्दा सजिलो क्षेत्र पनि त्यही हो भन्ने पनि हुन्छ होइन। शिक्षा क्षेत्रमै गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो?
जानेको कुरा गर्ने हो, इन्ट्रेस्ट भएको कुरा गर्ने हो। यसको धेरै घुमाउरो जवाफ भन्दा पनि मैले जानेको, बुझेको, गर्न सक्ने कुरा भनेको शिक्षा, युवा र सिप हो र त्यसमै मैले विगतदेखि काम गर्दै आइरहेको छु र त्यही नै मैले जाने, एकदमै महत्त्व लिएर जानेको र मेरो इन्ट्रेस्ट, मलाई एकदमै यो गर्दा चाहिँ रमाइलो लाग्ने, यो चाहिँ आफूलाई सेटिस्फ्याक्सन हुने खालको काम भएको भएर चाहिँ हो। हजुर,
शिक्षा, युवा र सिपको कुराकानी गर्दा हामीले जति पनि पढ्यौँ, हजुरले अघि पनि भन्नुभयो, तपाईँले पनि पढ्नुभएको त्यही किताबमा घोकेर नै पढ्नुभएको हो होइन। बाहिर हामीलाई सिप भनेको अहिले कतिपय कलेजहरूले चाहिँ गर्छ कहिलेकाहीँ व्यावहारिक होइन, अब पढेको कुराहरूलाई कसरी सिपमा मतलब प्रयोगमा ल्याउने भनेर चाहिँ सिकाइरहेको छ भनौँ न। हजुरले चाहिँ कस्तो पाउनुभएको छ, नेपालका विद्यार्थीहरू जुन पढिरहेका छन् त्यही अनुसारको सिप पाइरहेको छ कि छैन? अब छ नि त उद्योगहरूले मान्छे भनौँ न कर्मचारी पाइरहेको छैन, खोजिरहेको छ, विद्यालय कलेजहरूले हजारौँ विद्यार्थीहरू उत्पादन गरिरहेको छ, यहाँनिर ठुलो ग्याप छ होइन। कसरी हेरिराख्नु भएको छ यो अहिले?
यो ग्याप जुन तपाईँले भन्नुभयो नि, यो एकदमै इम्पोर्टेन्ट ग्याप हो। यो एकदमै सही कुरा पनि हो। तपाईँको एउटा रिसर्च हामीले नै पहिला गरेका थियौँ, त्यो रिसर्चले चाहिँ दिनको 600वटा जबहरू चाहिँ पत्रिकामा पब्लिस हुन्छ र त्यसबाट 60% एडहरू 3 चोटिसम्म रिपब्लिस हुन्छ, भनेको अर्थ मान्छे पाइरहेको छैनन् र त्यही पनि हामीले अनइम्प्लोइमेन्टको कुरा भनिरहेका छौँ।
विज्ञप्ति। ए
सो यसमा यो कुरा गलत हो भन्दा पनि के कुराको कमी छ जस्तो लाग्छ भने हामीले पढाइराख्दा अघि नै तपाईँले भन्नुभयो एक्जामको लागि पढाउँछौँ, यो कुरा हट्न जरुरी छ, स्कुलबाट पनि, कलेजबाट पनि र विद्यार्थी र पेरेन्ट्सको मानसिकताबाट पनि। कुनै विद्यार्थीले 50%, 60%, 65%, 70% ल्याउँछ भने ठिक छ, तर त्यो विद्यार्थीले सिप सिकिरहेको छैन भने चाहिँ गलत छ कि, किनभने त्यो पर्सेन्टेजले उसलाई बनाउने होइन, उसले के कुरा सिकेर के कुरा आफ्नो प्रयोगमा ल्याउन सक्छ जसले चाहिँ उसले आफूले काम गरिरहेको कार्यस्थलमा, कार्ययोजनामा चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने चिजको लागि विद्यार्थी तयार हुनुपर्ने हो। यो सिप सिकाउन चाहिँ जरुरी छ। र यो सिप भन्ने बित्तिकै हामीले जहिले पनि ब्लु कलर स्किलको कुरा मात्रै गर्छौँ कि, र त्यो पनि गर्छौँ हामी, हाम्रै अरू संस्थाहरूले ब्लु कलर स्किल्सहरूको पनि हामीले ट्रेनिङहरू दिन्छौँ, जस्तो हजुरको मेसन, प्लम्बिङ, इलेक्ट्रिसियन, ब्युटिसियन जस्ता चिजहरूको लागि हामीले आफ्नो अर्को संस्थाहरूबाट त्यो पनि दिइरहेछौँ। तर त्यति भन्दै गर्दा बिजनेस पढिरहेको विद्यार्थीलाई पनि त सिप चाहियो नि, कम्युनिकेसन स्किल चाहियो, त्यो विद्यार्थीलाई राइटिङ स्किल चाहियो, त्यो विद्यार्थीलाई रिसर्च गर्ने स्किल चाहियो, त्यो विद्यार्थीलाई कम्प्युटर स्किल्स चाहियो, अबको यो जमानामा एआईको स्किल्स चाहियो होइन। यो सम्पूर्ण कुरा त हामीले विद्यार्थीलाई दिन सक्नु पर्यो नि। त्यो करिकुलममा नहुन सक्छ, त्यो करिकुलमले नमागेको कुरा हुनसक्छ, तर त्यो करिकुलम बनाउँदैखेरि, त्यो करिकुलम हुँदैखेरि जुन कुराहरू त्यहाँ पढाइएको छ त्यसलाई चाहिँ सिपको तर्फबाट रेलिभेन्ट बनाउनु पर्यो हामीले। त्यो सिप सिकाएर त्यो सिकेका, त्यो किताबमा सिकेका कुराहरूलाई चाहिँ त्यो विद्यार्थीले प्रयोग गर्न पाउनु पर्यो र त्यो प्रयोग गर्ने टुल भनेको चाहिँ सिप हो र त्यो सिप सिकाउन चाहिँ जरुरी छ।
यहाँले चाहिँ आफ्नो ग्लोकल संस्था मार्फत चाहिँ कति युवाहरूलाई त्यस्तो सिप सिकाउनु भयो?
अहिले हामीले लगभग हामी वार्षिक रूपमा विभिन्न कार्यक्रमहरूको तर्फबाट हामी 10 देखि 12 हजारजना युवाहरूसँग जोडिन्छौँ। यो चाहिँ उहाँहरूलाई विभिन्न वर्कसपहरू, विभिन्न ट्रेनिङहरू, विभिन्न शिक्षाका अरू कुराहरूमा चाहिँ हामी जोडिन्छौँ, त्यो चाहिँ डाइरेक्टली जोडिने। तर यसको प्रमोसन, यो सिप चाहिँ सिक्नुपर्छ, यसको अवेरनेसका कुराहरूको लागि हामी लगभग हरेक वर्ष 50,000 भन्दा बढी स्कुलका विद्यार्थी र युवाहरूमा पुग्छौँ, किशोर किशोरी र युवाहरूमा पुग्छौँ हरेक वर्ष, र त्यसरी चाहिँ गरिरहेछौँ
यो चाहिँ उपत्यका भित्र मात्र सीमित छ कि बाहिर?
नेपालभित्र।
ए, सबै जिल्लामा पुग्नुहुन्छ।
नेपालभित्र र हामी इन्डिया, बङ्गलादेश, श्रीलङ्कामा पनि काम गर्छौँ ग्लोकलबाट चाहिँ।
ए, त्यसरी गरिराख्नु भएको छ।
हजुर
लाहान एउटा सिराहामा जन्मेको मान्छे होइन, अब पढाइको क्रममा अथवा काठमाडौँमा अहिले भनौँ न एउटा संस्था खोलेर अहिले कलेज नै यहाँले सञ्चालन गरिराख्नु भएको छ।
हजुर।
अलिकति त्यो जोड्नेलाई भनिदिनुहोस् न, कसरी सम्भव भयो?
अब मेरो पारिवारिक व्यवसाय पनि शिक्षामै छ। सो म जन्मे हुर्केदेखि नै नेपालको सिटिइभिटी को केही पहिलो अफिलिएटेड कलेजहरूमध्ये चाहिँ हाम्रो लाहानमा भएको कलेज छ, जसले चाहिँ विभिन्न पारामेडिकल एजुकेसनका कुराहरू
सिकाइराख्नु छ।
त्यहाँनिर सिकाइन्छ र त्यो सँगसँगै यो विभिन्न अरू सिपका ट्रेनिङ्सहरू त्यहाँनिर गरिन्छ। सो म त्यहीँ हुर्केँ, त्यहीँ बसेँ। जनयुद्धको बेलामा धेरै बन्द यताउतिहरू भइरहेका हजुर हजुर हजुर, मेरो हजुरबुवाले नै सञ्चालन गरेको कलेज हो र त्यो अहिलेसम्म त्यहाँ सञ्चालित नै छ।
त्यो कलेज चाहिँ हजुरको बाबा अथवा कसैले सञ्चालन, हजुरकै परिवारभित्र? ए, सञ्चालन।
त्यो मभन्दा जेठो कलेज छ फेरि, होइन। सो त्यहाँ त्यो सञ्चालित नै छ। अब द्वन्द्वकालमा चाहिँ विभिन्न बन्द विभिन्न कुराहरूको कारणले चाहिँ हामी काठमाडौँ आयौँ।
परिवार नै यता सर्नुभयो?
परिवार भन्दा पनि हामी चाहिँ पढाइको लागि मेजरली आयौँ।
ए, पढाइ।
म र मेरो बहिनी आयौँ अनि त्यसपछि हामी यहाँ परिवारका अरू सदस्यहरू पनि हामी आयौँ।
ए, बहिनी।
अनि त्यसपछि पढ्न थाल्यौँ। पढ्न थालिसकेपछि म चाहिँ एकदमै बोल्न नसक्ने, एकदमै इन्ट्रोभर्ट खालको मान्छे, अनि धेरै गाह्रोहरू भयो, आफ्नो किसिमको सबै कुराहरू भयो। त्यसपछि बिस्तारै व्यवसाय पढाइहरू सक्यो। पढाइ चाहिँ मैले यहीँ काठमाडौँमै पढेँ। त्यसपछि ब्याचलर्स पनि काठमाडौँमै पढेँ।
कुन सब्जेक्ट लिएर यहाँले?
मैले ब्याचलर्स चाहिँ बिजनेस एडमिनिस्ट्रेसन पढेको हो।
अनि
मास्टर्स प्लस टूमा मैले ए लेभल पढेँ काठमाडौँमै।
ए लेभल।
अनि त्यसपछि तपाईँको मास्टर्स पनि मैले एउटा पहिला काठमाडौँ युनिभर्सिटीबाट सस्टेनेबल डेभलपमेन्टमा मास्टर्स गरेँ र त्यसपछि गएर मैले एउटा एमबिए पनि अमेरिकाबाट अनलाइन एमबिए चाहिँ गरेको छु।
ए ए
सो त्यसरी चाहिँ मेरो पढाइ पनि भयो। अनि त्यो सँगसँगै मैले ब्याचलर पढिराख्दाखेरि नै ग्लोकल भन्ने कम्पनी चाहिँ स्थापना गरियो। अनि त्यसबाट विभिन्न पहिला मिडियाको पनि अलिकति काम गरियो, त्यसपछि अरू एजुकेसन स्किल्सहरूतिरकै कामहरू गरियो। त्यसरी चाहिँ हामीले कामहरू गर्न थाल्यौँ। अनि अब एजुकेसनमा हामीले धेरै कलेजहरूलाई स्किल डेभलपमेन्टमा, विद्यार्थीको डेभलपमेन्टमा धेरै कलेजहरूलाई सघाउने कामहरू गरिरहेका थियौँ देशभरि नै र विदेशमा पनि विभिन्न विभिन्न कलेजहरू, युनिभर्सिटिजहरूको लागि। र त्यसपछि चाहिँ आफैले एउटा कलेज चाहिँ हामीले स्थापना गर्नुपर्छ भनेर, अब यो कलेज हुने बित्तिकै तपाईँको अलि राम्रो तरिकाले, अलि परिष्कृत तरिकाले हामीले गर्न जरुरी हुन्छ। र त्यसपछि चाहिँ हामीले यो कलेज स्थापना गर्नलाई चाहिँ हामी र गोल्छा ग्रुप, हामी दुईजना यसमा पार्टनर्स छौँ र त्यसरी चाहिँ हामीले यसलाई इनिसिएट गऱ्यौँ र अहिले चाहिँ यो कलेज अब स्थापना भएको छ।
हजुर, अब के छ योजना, कसरी अगाडि बढाउने, अझ फेरि कार्यक्रमहरू थप्ने होइन? विद्यार्थी अहिले त ब्याचलर्स र मास्टर्स दुईटा राख्नुभएको छ, त्योभन्दा पनि अब प्लस टूबाटै पनि हामीले सुरु गर्न आवश्यक हो कि केही सोचिराख्नु भएको छ कि?
एकदमै हाम्रो योजनामा चाहिँ हामी स्कुलिङमा पनि जाने र अरू विभिन्न कार्यक्रमहरू पनि ल्याउने भन्ने छ। अब त्यो कति कहिलेसम्म, अब केही कार्यक्रमहरू चाहिँ हामीले अब यसमा धेरै लिगल प्रोसेसहरू पनि छन्, फेरि हामीले मन्त्रालयको स्वीकृति लिनुपर्नेदेखि लिएर सम्पूर्ण कुराहरू छ। सो त्योहरूमा हामी लागिरहेछौँ। अब हामीले पहिला आइटीको कोर्सहरू इनिसिएट गर्छौँ, त्यसपछि अरू कोर्सेसहरूमा पनि जान्छौँ।
अब अहिले हाम्रो कति विद्यार्थीहरू भर्ना भइसक्यो?
अहिले चाहिँ हाम्रो एमबिएमा र ब्याचलर्समा पहिलो कोहर्टलाई सञ्चालन हुने खालको विद्यार्थी चाहिँ हामीले लिइसकेका छौँ। अझै पनि एडमिसन्सहरू भइ नै रहेको छ र केही केही दिनमा चाहिँ हामी अब दोस्रो हप्तादेखि, अब अवधको दोस्रो हप्तादेखि चाहिँ क्लास सञ्चालन गर्दैछौँ।
जस्तै अब हाम्रो सिट होला नि त आवश्यक यतिजनालाई लिने, यति छैन?
त्यस्तो हुँदैन हजुर, इन्टरनेसनल एजुकेसन
ए ए हजुर हजुर। अब समग्र अब हामीले जति पनि कुराकानी गऱ्यौँ होइन, हजुरलाई भन्नै पर्ने त्यस्तो केही यो कलेजकै विषयमा हुनसक्छ, समग्र रूपमा भनिदिनुहोस्।
एकदमै। अब यो सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, यो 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 कुरा ल्याउनु भयो र यसरी चाहिँ उठाउँदै हुनुहुन्छ भनेर। शिक्षामा धेरै कुराहरू गर्न जरुरी छ यो देशमा। त्यसको एउटा सिम्पल कुरा भनेको देशमा विभिन्न सिपलाई शिक्षासँग जोड्नु पर्यो र सिप र शिक्षालाई रोजगारसँग जोड्नु पर्यो। यति मात्रै जोड्नुपर्ने काम हो र यही कामको लागि चाहिँ एम्बार्क कलेजको स्थापना हामीले गरेका हौँ। र यसको लागि हामीलाई विद्यार्थी, पेरेन्ट्स, इन्डस्ट्री र सम्पूर्णको सहयोग र एउटा हातैमालो गरेर हामीले हिँड्न पर्ने जरुरी छ। हामीले रोजगार पनि नेपालमा कति धेरै सृजना भइरहेको छ, नभइरहेको पनि होइन, भइरहेको छ र त्यसलाई हामीले फुलफिल गर्नतिर लाग्नुपर्छ। र त्यो सँगसँगै हामीले नेपालको एजुकेसन क्षेत्रमा अलिकति चेन्ज चाहिँ एउटा विद्यार्थी पसिराख्दा कलेजमा उसले विभिन्न ठाउँहरू पाओस् जहाँ चाहिँ उसले आफ्नो कामहरूलाई डेभलप गर्न सकोस्। ऊ भित्र पसिराख्दा उसलाई एउटा पोजिटिभ फिलिङ हुनु पर्यो। क्लासमा पढिराख्दा उसलाई एक्जामको लागि होइन, मैले चाहिँ कामको लागि पढ्दैछु भन्ने खालको हामीले मानसिकतामा काम गर्नुपर्ने हुन्छ। र हाम्रो शिक्षकहरू पनि त्यही अनुसारले हुनुहुन्छ। यहाँनिर विभिन्न देशमा पढाएर आएका, नेपालमै वर्षौँदेखि पढाइरहेका, इन्टरनेसनल एजुकेसनमा पढाइरहेका व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्छ। त्यो सँगसँगै हामीले युनिभर्सिटी अफ रोह्याम्पटनबाट नै त्यहाँका प्रो भाइस चान्सलरलाई नेपालको लागि हामीले यो एम्बार्क कलेजको लागि प्रिन्सिपलको रूपमा ल्याएको छौँ र उहाँले हामीलाई यसमा गाइड गर्दै हुनुहुन्छ एकाडेमिकल्ली।
ए
र यो सबै कुराहरूलाई जोडेर चाहिँ हामीले विद्यार्थीलाई रोजगार र उद्यमसँग जोड्नलाई चाहिँ कुनै कुराबाट वञ्चित राख्दैनौँ र रहँदैनौँ र त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। हाम्रा टिमबाट, हाम्रो इन्फ्रास्ट्रक्चरबाट, हाम्रो कोर्सबाट, हाम्रो विद्यार्थीलाई दिनुपर्ने साधनहरूबाट हामी कुनै पनि चिजमा चाहिँ त्रुटि राख्दैनौँ।
हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।